সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা গোলাঘাট জিলা সমিতিৰ দ্বাদশ দ্বিবাৰ্ষিক অধিৱেশন। অসমৰ এক অন্যতম জনগোষ্ঠী হ'ল গোৰ্খা। প্ৰায় 30 লক্ষাধিক জনসংখ্যা থকা এই জনগোষ্ঠীটোৰ প্ৰাপ্য অধিকাৰৰ বাবে বজ্ৰকণ্ঠেৰে সংগ্ৰাম কৰা ছাত্ৰ সংগঠন হ'ল সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা। গোৰ্খা ছাত্ৰ সন্থা গোলাঘাট জিলা সমিতিৰ দ্বাদশ দ্বিবাৰ্ষিক অধিৱেশনখনি ধনশিৰি মুখ নৈপৰীয়া সমন্বয় ক্ষেত্ৰত পলাশগুৰি বোকাখাতত 19-20 এপ্ৰিল দুইদিনীয়া বৰ্ণাঢ্য কাৰ্যসূচীৰে আয়োজন কৰা হৈছে। এই অধিৱেশনৰ প্ৰতিনিধি সভাই সভাপতি হিচাপে মেঘৰাজ সোণাৰ আৰু সাধাৰণ সম্পাদক হিচাপে ৰুদ্ৰ ফুৱেল লগতে 37 জনীয়া পূৰ্ণাংগ গোলাঘাট জিলা গোৰ্খা ছাত্ৰ সন্থা গঠন কৰা হয়। চাওঁ আহক গোলাঘাটৰ পৰা আমাৰ সাংবাদিক কিষাণ থাপাৰ এক প্ৰতিবেদন।
धन्यवाद छ हाम्रो भाइ किशन रोइकालाई यही डिजिटल माध्यमबाट तपाईँले आज बिहान बिहानै हिजोको हामीहरूको अखिल असम गोर्खा छात्र संस्थाको जुन चाहिँ प्रतिनिधि सभा हुँदै थियो त्यो प्रतिनिधि सभा आज बिहान टुङ्ग्यो र यसमा एउटा दर्बिलो समिति एउटा हामीले चयन गरेको छौँ र यो प्रतिनिधि सभामा धेरै हामीहरूको बिचमा वागविदण्डाहरू पनि भए साथीभाइहरूसँग। त्यो हामीहरूको व्यक्तिगत कुनै केही भनाइ छैन त्यसमा, त्यो साङ्गठनिक जुझ हो। हामीहरूलाई संस्था सङ्गठन गर्ने सम अधिकार छ र त्यसमा लास्ट मोमेन्टमा अब एउटा बुझाबुझीमा हामी गरौँ, समिति गठन गरौँ भन्दाखेरि अलिकति नमिल्नाले गर्दाखेरि भोटिङ एउटा भयो। एकदम अफसोसको विषय। भोटिङ हुँदाखेरि मेरै सतीर्थ कर्ण लिम्बुज्यू उहाँको दुईवटा भोट भनौँ न, नम्बर हिसाबमा दुईवटा भोट उहाँको कम थियो, दुईवटा भोट मेरो बेसी थियो। त्यो हिसाबले म अब यसपालि अखिल असम गोर्खा छात्र संस्थाको जुन चाहिँ गुरु दायित्व, जुन चाहिँ सभापतिको जुन चाहिँ दायित्व छ, त्यो सभापतिको दायित्व मैले अर्पण गरेको छु र मलाई आशा छ आउने दिनहरूमा आज गोलाघाटको जम्मै गोर्खे जनमानसले गरेको जुन आशा र भरोसा हामीमाथि वा जम्मै जिल्ला समितिमाथि जुन चाहिँ आशा र भरोसा गर्नुभएको छ, त्यो भरोसाहरूलाई हामी कायम राख्दै र जातिको काम वा जातिको हित र हकको लागि सधैँ हामी निका मन लिएर वा निका तरिकाले हामी दुवै, मेरो मूल सचिव पनि हुनुहुन्छ, आज हिजोको प्रतिनिधि सभाले चयन गरेको रुद्र फुयलज्यू बुकाघाटबाट हुनुहुन्छ, जम्मै टोटल टिम र टोटल टिमलाई हामी एउटा तपाईँहरूको छेउमा वचनबद्ध छौँ टोटल टिम लिएर। धन्यवाद।
र धन्यवाद छ तपाईलाई। अखिल असम गोर्खा छात्र संघ गोलाघाट जिल्ला समितिको द्वादश द्विवार्षिक अधिवेशनको हिजोको जुन प्रतिनिधि सभा हो, त्यो प्रतिनिधि सभाले मलाई मूल सचिवको एउटा गुरु दायित्व प्रदान गरेको छ र म आशा गर्छु आउने दिनहरूमा समस्त गोलाघाटवासी गोर्खाहरूको भएर उहाँहरूका जुन आशा आकांक्षाहरू छन् ती आशा आकांक्षाहरू म भन्ने शब्दलाई छोडेर हामी भनेर हामी एउटा टिम वर्क, जुनलाई हामीले टिम वर्क भनिन्छ, त्यो टिम वर्क लिएर सबै हाम्रो यो समितिमा जति पनि हाम्रा समितिमा सदस्यदेखिबाट लिएर अन्यान्य विषयवस्तुहरू जति पनि हामीहरूका हुनुहुन्छ उहाँहरूलाई सबैलाई लिएर हामीको मनोभावले आउने दिनमा गोलाघाटवासी गोर्खाहरूको सेवामा हामी गोर्खा छात्र संघको यो समिति अघि बढ्छ भन्ने म हजुरहरूको समक्ष वचनबद्ध गर्दछु।
गोर्खा छात्र संघको द्वादश द्विवार्षिक अधिवेशन तथा बोकाघाट आञ्चलिक समितिको छोटो द्विवार्षिक अधिवेशनमा आज गोलाघाट जिल्ला समितिको प्रतिनिधि सभा सम्पन्न भयो र यो प्रतिनिधि सभा सुचारू रूपले सम्पन्न भयो हुनलाई गर्दा सबै प्रतिनिधिगणलाई धन्यवाद टक्राउँदैछु र आगन्तुक दिनमा जुन प्रतिनिधिले दुईजना सभापति, मूल सचिव साथै एउटा पूर्णाङ्ग समिति गठन गरौँ, त्यो पूर्णाङ्ग समितिले आउँदो दिनमा राम्रो काम गरेर जान्छ भन्ने आशा गर्दछु। र पुरानो समितिमा मेघराज सुनार सभापति र रुद्र फुयलज्यूको मूल सचिवको नेतृत्वमा जुन समिति बनिएको छ र दर्बिलो राम्रो समिति बनिएको छ, त्यो समितिले आगन्तुक दिनमा गोलाघाट जिल्ला समितिको हरेक क्षेत्रमा गएर, हरेक भेगमा गएर जनसाधारणको जुन आशा, जनसाधारणले जुन पीर मार्काहरू बोकिरहेका छन्, त्यो पीर मार्काको जुन आक्सुलाई आशा एउटा बोकेका छन्, आक्सुले समाधान गरिदिन्छ, त्यो आशालाई पूर्ण गर्नुहुन्छ भनेर उहाँहरूलाई म अनुरोध गर्दछु। र अनागत दिनमा शुभेच्छा पनि छ नयाँ समितिले राम्रो काम गरोस् भन्ने एउटा शुभेच्छा वार्ता प्रेरण गर्दछु। र साथैमा यहाँ उपस्थित हुनुहुन्छ हाम्रा केन्द्रीय समितिका सहसचिव मणिकुमार लिम्बूज्यूलाई पनि म दुई कुरा राख्नको लागि म अनुरोध गर्दछु।
आज धेरै लामो समयसम्म प्रतिनिधि सभा चलेको थियो गोलाघाट जिल्ला समितिको द्वादश द्विवार्षिक प्रतिनिधि सभा। अन्तमा हामीले एउटा दर्बिलो समिति भेट्यौँ, मेघराज सुनार सभापति र रुद्र फुँयारलाई सम्पादक हिसाबले। र आउँदो दिनमा हामी आशा छौँ गोलाघाट जिल्लामा बढिआएका हाम्रो गोर्खे छात्र छात्राहरूको शैक्षिक जीवनलाई लिएर, सांस्कृतिक गोर्खा सांस्कृतिकलाई लिएर, साथै गोलाघाटको गोर्खाहरूको विभिन्न समस्याहरूलाई ध्यान दिएर उहाँहरूले आउँदो दिनमा दर्बिलो तरिकाले राम्ररी काम गर्दै जाओस् भन्ने हाम्रो आशा छ र हामी शुभेच्छा दिन चाहन्छौँ। उहाँहरूको साङ्गठनिक जीवन राम्ररी चलोस् र आउने दिनमा अझै सबैलाई लिएर साथमा लिएर उहाँहरूले काम गर्नु अघि बढोस् र हामी सबैको केन्द्रीय समितिको पक्षबाट पनि उहाँहरूलाई साथ दिनेछौँ। हाम्रो साथ छ र उहाँहरूले राम्ररी गर्छ भन्ने आशा छ र उहाँहरूलाई फेरि पनि शुभेच्छा दिन चाहन्छु।